नमस्कार मित्रहरू, नमस्कार बन्धु। म अहिले यो प्राकृतिक जङ्गलमा, यो सुनसान जङ्गलमा अनुभूति गर्न, अनुभव गर्न लागि कस्तो हुँदो रहेछ एकान्त जङ्गल, चराचुरुङ्गीको आवाज, रुखहरू हावामा हल्लिरहेको, खोला नाला आफ्नो हिसाबले बगिरहेको, यस्तै यस्तै दृश्यहरू अनुभूति गर्न, अन्दाज गर्न क्या आएको छु यहाँ। अब हजुरहरूलाई कसैलाई त मनपर्छ यस्तो कुराहरू, कसैलाई त के देखाएको यो जङ्गल, ए रात दिन यो घाँस दाउरा मात्रै गर्नु छ पनि भन्ने हुन्छन् मान्छे, रात दिन दुःख पाएको पनि हुन्छ। तर कसैलाई अति मनपर्छ। प्रकृति प्रेमीहरू हुनुहुन्छ जो पनि, प्रकृति प्रेमीहरूको लागि यो अनुपम दृश्य हो। यहाँ हेर्नु होला मित्रहरू, चुपचाप चुपचाप आनन्द, शान्ति, शान्ति खोज्नेहरूलाई यस्तो मनपर्छ, यस्तो प्रकृतिको दृश्य मनपर्छ। अनि यस्तो आनन्द, यस्तो दिव्य आनन्द सहर बजार कङ्क्रिटको जङ्गलमा कहाँ पाउने, सम्भव छैन। यो प्रकृतिमा जो रम्न सक्छ, जसले गहिरो गरी निहाल्न खोज्छ, म कसरी पाऊँ भनेर खोजी गर्छ, अनुभूति गर्छ, त्यसको लागि यो बढिया छ, उसैको लागि मात्र हो। अरू त्यो नकारात्मक विचार खाँदेर बसेको, कच्याङ कुचुङ, कोलाहल, अतृप्तता, अशान्ति, त्यस्तोहरूलाई चाहिँ अब यो हतपत मन पर्दैन, यो यसको खोजी हुँदैन, यसको मूल्य हुँदैन, यसको मूल्य कमै मात्रालाई मात्रै हुन्छ। अनि जसलाई मूल्य छ नि, यो दृश्य, यस्तो दृश्य देख्ने बित्तिकै खुसी हुने गर्छ, रमाउने गर्छ। आउनुहोस् हजुरहरू पनि रमाउने कोसिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् क्या। आफूलाई नरुचेको घाँस पनि नि, नरुचेको जस्तै कुनै सब्जी हुन्छ नि, कसैलाई मानिलिनुहोस् करेला मन पर्दैन, तितो हुन्छ, कसैलाई फर्सी मन पर्दैन, तर जहिले पनि त्यो मन पर्दैन, मन पर्दैन, मन पर्दैन भनेर खाएका हुँदैनौँ हामीले। एकचोटि प्रेमपूर्वक खाएर हेर्नुहोस् त, एकचोटि के छ यसभित्र र यो मन पराउँछन् मान्छेले, म जस्तै मान्छेले अर्कोले खाइराखेको छ, बनाइराखेको छ, मलाई चाहिँ किन मन पर्दैन? एकचोटि, सिर्फ एकचोटि ट्राई गर्नुहोस्, ट्राई गरेर हेर्नुहोस्। यो प्रकृति यस्तै नै हो। यहाँ ट्राई गर्नुभयो भने हजुरले के पाउनुहुन्न र? यहाँ आउनु पाउनुहुन्छ, अनमोल अनमोल धन पाउनुहुन्छ, यहाँ अनमोल शान्ति पाउनुहुन्छ। यहाँ हेर्नुहोस् न, यो हरियाली बिच घाम छिरेर कता कताबाट अनुहारमा आइराखेको छ। आफैले कता कता हरियाली, कता कता अँध्यारो, कता कता प्रष्ट उज्यालो। यो डे लाइटले गर्दा राम्रो देखिँदैन पनि, घाम छिरेर के। यो प्रकृतिमा अनेकौँ अनेकौँ दृश्यहरू सधैँभरि परिवर्तन हुँदै देखिन्छ, एक रूप एक नाश कहिले देखिँदैन। जस्तै बुढाबुढीहरूले, आमा बाबुहरूले भन्ने गर्नुहुन्छ नि, एक समान दिन हुँदैन है, सधैँभरि एक काम्य हुँदैन, जहिले तहिले घिउ भात हुँदैन है भन्नुहुन्छ नि। त्यसको मतलब के रहेछ भने हिजो ठिक 10 बजेर 15 मिनटमा के भएको थियो घटना, आज 10 बजेर 15 मिनटमा त्यो नहुन सक्छ, भोलि नहुन सक्छ, पर्सि न अर्कै हुन्छ। अनि यहाँ एक समानले केही हुँदैन यहाँनिर, यहाँ होसियारी रहनुपर्छ, यहाँ जहिले सजग रहनुपर्छ, यहाँ जहिले चैतन्य रहनुपर्छ। प्रकृति प्रेमीहरू यसै भन्छन्, हमेसा यसै भन्छन्। र आउनुहोस् मित्रहरू, म यो प्राकृतिक सौन्दर्यलाई अझै बढी बखान्ने, अझै बढी हजुरहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्छु। पर्खँदै गर्नुहोला, म अगाडि बढ्दैछु। बन्धु, हामीमध्ये कतिपय मान्छेलाई, कैयौँ मान्छेलाई यो अनुभूति छैन, यो ख्याल गर्नुभएको छैन। यो संसार 70, 75, 80, 90, 50, 100 वर्षसम्म मान्छे बाँच्छ, त्यस पछाडि मान्छेको मृत्यु हुन्छ। कुनै पनि पशु प्राणी यो जन्मन्छ, आफ्नो जानी नजानी एक्सन गर्छ, आफ्नो गल्ती कमीको कारणले, अभावको कारणले जान्छ, दुःख पाउँछ। कतिले कम दुःख पाउँछ, कतिले बढी दुःख पाउँछ, कतिले दुःख पाउँदैनन्, कमी मात्र हुन्छन्, उनीहरू जान्छन्। तर किन यहाँ दुःख पाउनले जन्मेको हामी? हामी यहाँको स्वाद चाख्नलाई मात्रै जन्मेको हो, हामी यहाँको सुख भोग्नलाई मात्रै आएको हो। यो कुरो गहिरो कुरो छ। यति सिम्पल कुरा हामी मानवले सोचेको छैनौँ। अगर हामीले यति कुरा मात्रै अलिकति गहिरोसँग सोच्नु हो भने सायद हामी मानव समाज अर्कै हुन्छौँ, हामी परिवर्तन भइसक्छौँ। परिवर्तन हुन्छ नि, यति सोच्ने मान्छे त परिवर्तन हुन्छ। यहाँ परिवर्तन मतलब यो प्रकृतिले दिन रात दिन रात प्रकृतिले परिवर्तन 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 गरिराखेको छ, तर हामीले प्रकृतिबाट पाठ सिकेकै छैनौँ। परिवर्तन ऊ हुँदैछ, म पनि हुनुपर्ने हो नि त है, तर छैन। प्रकृति हेर्नुहोस् न, हिजो 11 बजी यो घाम थिएन, अस्तिको दिन 11 बजी पानी परिरहेको थियो, आज 11 बजी हेर्नुहोस् कति राम्रो घाम, कति गर्मीमा रुखको छाहारीमा जाँदा कति शीतलता, यो हरियालीले कति शीतल दिइराखेको छ। गर्मी छ, शीतल छ, आनन्द छ। सधैँभरि एकनास हुँदैन हजुर, एकनास हुँदैन। यसलाई गहिरोसँग हेर्नुपर्छ। अनि हामी मानवले जान्नुपर्ने कुरा चाहिँ के हो भने हामी खालि सांसारिक कुरामा होडबाजी मात्रै गर्छौँ। यो पनि मेरो, त्यो पनि मेरो, ऊ पनि मेरो, ऊ पनि म भन्ने मात्रै छ क्या, म मेरो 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 मेरो। अनि यो मेरोको पछाडि के छ, यो मेरोको पछाडि के छ ख्याल गरेको छैनौँ। यो मेरो चाहिँ मेरोलाई कसरी लिने, यो गहिरो लामो विषय छ, यो धेरै दिनलाई पुग्छ यो विषय बोल्नुपर्दा। यो मेरो भन्ने चाहिँ यसमा तिन चारवटा कुरालाई पहिला हेर्नुपर्ने हुन्छ। एउटा शरीर, हामी शरीर भयो, म भन्नाले म शरीर मान्छौँ हामी, एक्चुअली शरीर म होइन, कदापि होइन। अर्को कुरा छ म भन्नाले मेरो मन, मलाई मन दुख्ने कुरा गरिस् अन्त मलाई मन दुख्यो नि भने जस्तो मनलाई म मानिराखेका हुन्छौँ, त्यो मन पनि म होइन। यो त मन मात्रै, विचार मात्रै हो नि त, विचारै मात्रै हो। यो एउटा कस्तो भने बात गर्दाखेरि फोनमा टाढा टाढा बात गरेपछि अब मामासँग बात गर्दा मामालाई पुगे जस्तो हुन्छ नि, भान्जालाई पनि भान्जाकै घरमा पुगे जस्तो हुन्छ, मामालाई पनि भान्जालाई पनि मामा घर पुगे, मतलब त्यो एउटा भावना मात्रै हो नि। मन त सिर्फ भावना मात्रै हो। अनि अब अर्को हुन्छ आत्मा। अब यो अहिलेको समयमा आत्माको कुरा गऱ्यो भने त सुन्नेवाला कोही छैन। यहाँ आत्मा भन्यो भने यो अर्को लाइनमा लागेको छ, दारी पनि पालेको छ, पहेँलो लुगा लाएर जा, त्यति मात्रै जानेको हुन्छ प्रायः मान्छेले, के यसको पछाडि गइरहेको के छ थाहा छैन। पहेँलो लुगा, घर परिवार छोड, परिवारलाई धोका दिएर हो नि जा भाइ, कता बनारस वृन्दावन जानेको त्यति छ। योभन्दा बढी जान्नुपर्ने छ हामीले, धेरै कहाँ कहाँ बढी जान्नुपर्ने छ। आत्मा जो म भन्ने छ, म भन्छु म आफैलाई, मेरो लुगा, मेरो परिवार, मेरो सम्पत्ति, मेरो शिक्षा, मेरो सर्टिफिकेट, मेरो घर, मेरो सम्पत्ति, मेरो रेपुटेसन, मेरो शिक्षा, मेरो कला, यो मको पछाडि चाहिँ म को भनेर एक्चुअली यो पवित्र आत्मा हो। यहीँभित्र आत्मा छ र आत्मा, मन, शरीर, यसको प्रतिर पनि अझै इम्पोर्टेन्ट एउटा तत्त्व छ, एउटा इम्पोर्टेन्ट फ्याक्टर छ, त्यो हो प्राण, प्राण शक्ति। प्राण शक्ति जसरी केही न केही शक्तिले, केही न केही ऊर्जाले यो पृथ्वी चलाउँदैछ, प्रकृति चलिराखेको छ। नभए एउटा बिरुवा 6 महिनाको यत्रो त्यसको बिरुवा बढेर ठुलो हुन्छ, यो बिरुवा जत्रो हुन्छ, अर्को साल ठुलो हुन्छ। कसरी बढ्छ? न पेट्रोल लाग्छ त्यसलाई, न डिजल लाग्छ, न रिचार्ज गर्नुपर्छ, बिजुली जोड्नुपर्छ, केही पर्दैन, तर बढ्छ। अन्त यसको पछाडि कोही सञ्चालन छ नि, सञ्चालन। एउटा शिशु जन्मिन्छ, शिशु जन्मिएपछि त्यो शिशु लाग्छ, मान्छे जन्मिएर हुर्किन अलिक टाइम लाग्छ। आज जन्मेको शिशु 4 साल पछाडि कत्रो हुन्छ, 5 साल पछाडि कत्रो हुन्छ, 18 सालमा कत्रो हुन्छ, 25 सालमा कत्रो हुन्छ, विवाह गर्छ, बच्चा हुन्छ, अगाडि बढ्छ, नाता नातिनीको छोराछोरी नातानातिको मालिक हुन्छ है। यो प्रकृति अनौठो छ नि, केही सञ्चालन गर्ने छ, एउटा एनर्जी छ क्या, ल सुपर नेचुरल पावर भनेर पनि पढेका छौँ हामीले। अब बुझ्नुपर्ने कुरा तथ्य चाहिँ यो हो, हामीले रात दिन नोकरी गर्ने, व्यापार गर्ने, हल्दीमा अलिकति आँटा मिसाएर बेच्ने, खाने तेलमा अलिकति त्यो अलगै सस्तो तेल, अखाद्य तेल थपेर दुई पैसा अझै बढी नाफा कमाउने, यतापट्टि मान्छे बढी छन्। बहुत लामो समय नटिक्ने खालको कर्म काम गरिराखेका छन् र सोच्नुपर्ने भावमा चाहिँ मान्छे डुबेका छैनन्। प्राण चाहिँ जुन छ नि, प्राण सास फेराइ भनौँ न, कथङ्काल आधा मिनट मानिलियोस् 30 सेकेन्ड मात्र यो प्राण चाहिँ रोकियो भने डक्टर यहाँ छातीमा उफ्रिँदा पनि मान्छे बाँच्दैन। डक्टर हस्पिटलमै छातीमा डक्टर घुँडा मारेर पम्प गर्दा सिपिआर दिँदा पनि मान्छे बाँच्नेवाला छैन। यो प्राणको मान्छेले पछाडि मान्छेले सोचेको छैन। त्यसरी म श्वास लिएँ अनि छोडेँ, फेरि लिएँ, फेरि छोडेँ। यसको पछाडि कसको शक्ति छ, कसको एनर्जी छ, को छ सञ्चालन? अब सञ्चालन पनि छोडिदिउँ हगि, हामीले पाउनु खानु केही छैन, सञ्चालन किन हेर्ने, ठिकै छ। त्यो एउटा अलिक भास्ट विषय भयो, अलिकति गहन विषय भयो। हजुरलाई म सिम्पल बताउँछु। ध्यान भन्छन् नि, ध्यान, यो ध्यान भनेको चाहिँ बाहुनले गर्ने मात्रै हो, एउटा अध्याय बाहुनले गर्ने डिसिप्लिन काम हो, हामीले अरूले गर्नु हुँदैन भन्ने जस्तो छ। गलत नकारात्मक सोचले यसलाई फुल स्टप गरेको छ। तर यो कुरा सत्यता होइन। यो जुन सोच मानवको हृदयमा सोचमा छ, यो सोचबाट अलग राखेर एकचोटि त सोच्नुहोस् न। एकचोटि के सोच्नुहोस् भने ध्यान भनेको के हो? ध्यान भनेको त्यस्तो के भने भोक लागेको छ मानिलिनुहोस्, भोक लागेको छ, खाना खाना बेला बित्दै छ, अब घर पुगिन आँटेन, कहीँ बाहिर गएको थिएँ, अब घरमा भए त खाना खान्थेँ, कस्तो भोक लागेर आपत हुन्छ है। त्यति बेला कहीँ कसैको घरमा मिठो स्वादिष्ट खाना एकदम मनपर्दो सब्जीसँग होइन, घिउ दही मही के केसँग केसँग मनपर्छ त्योसँग टन्नै तातो तातो खाना त्यो व्यक्तिले खायो भने त्यो मान्छेले खाना कस्तो मजाले खान्छ होला, एक पल्ला विचार गर्नुहोस् त। त्यो उसले त्यो सब्जीसँग मानिलिनुहोस् घिउ त म्याक्सिमम् मान्छेलाई मनपर्छ, कतिजनालाई मन पर्दैन है, दहीसँग मनपर्छ, गर्मीमा दहीसँग खानु मनपर्छ। त्यो गर्मीमा मिठो दहीसँग खाना खाँदाखेरि उसले त्यो दहीको क्रिम देख्दा, त्यो दहीको गुलियो पनि मिठो पनि देख्दा कसरी खान्छ होला त्यो, कति मिठो, धन्यवाद धन्यवाद, कति राम्रो गर्नुभयो फल्ना छिमेकीले, फल्ना व्यक्तिले कति राम्रो, thank you भन्दै मनमा सम्झेर खान्छ। त्यो एक प्रकारले त्यहाँ ध्यानको कोसिस छ उसले क्या, त्यो मिठोसँग खाना खाना मिठासमा रमाउन उसको कोसिस छ। उसले ध्यान दिएर खाना खाँदै अरू संसार बिर्सेको हुन्छ त्यति बेला, उसलाई भोक लागेको हुन्छ, तृष्णा जागेको हुन्छ। भोक लागेको तृष्णा जाग्दा जसरी एक गिलास एक कप कल कल पानी ठन्डा एकदम निर्मल स्वच्छ पानी पिउन पाउँदा कस्तो आनन्द हुन्छ नि, तृप्त हुन्छ। त्यो तृप्ति प्राप्त गर्नलाई चाहिँ ध्यान गर्नुपर्छ भन्छ। ध्यान भनेको ठुलो गहन विषय होइन, तर यहाँ धेरै विद्वानहरूले समाजमा, सोसियल मिडियामा, पुस्तकमा, शास्त्रमा ध्यानलाई अत्यन्त गहन बनाइदिएको छ, अप्ठ्यारो मुस्किल बनाइदिएको छ। ध्यान भन्ने बिल्कुल अप्ठ्यारो गहन होइन। ध्यान भन्ने के हो भने, ध्यान भनेको के हो भने जसरी हामी बिहान बेलुका हामी एकछिन बस्ने, रिल्याक्स। एक्चुअली खासै त ऋणको हड्डी सिधा गरेर पलान्टी मार्ने, हात गोडा सिधा गर्ने, नहल्लिकन बस्ने, पहिला लामो लामो सास जति सक्दो कोसिस गर्ने, जबरजस्ती नगर्ने, हल्कासँग श्वास लेनदेन गर्दै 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 त्यही श्वासलाई, छोडेको श्वासलाई लिएको श्वासलाई हेर्ने, फेरि छोडेको श्वासलाई हेर्ने, लिएको श्वासलाई हेर्ने, फेरि छोडेको श्वासलाई हेर्ने, फेरि लिएको श्वासलाई हेर्ने। यो श्वास चाहिँ भरसक चाहिँ अलिक दीर्घ हुनुपर्छ, अलिक लामो हुनुपर्छ हगि, तर एकैचोटि लामो श्वास हुनुपर्छ, पलन्टी मारेर बस्नुपर्छ, पद्मासनमा बस्नुपर्छ भन्दा मान्छेले गर्दैन। सिम्पल ढल्किएर गर्ने कि सिरकमा ढल्किने कि यसो मुन्टो अडेस गर्ने कि यसो सुतेर गर्ने कि कोसिस गर्नुहोस्। 2-4 चोटि, 10, 20, 50 चोटि, 100 चोटि, 500 चोटि गर्नुहोस्, त्यहाँबाट पलन्टी मारेर गर्ने कोसिस गर्नुहोस्। बहुत सरल छ यो, सजिलो छ, सजिलो छ यो।
ध्यान भनेको के हो भने आफ्नो श्वासलाई आफैले हेर्ने। जसरी आफ्नो शरीरलाई आफैले नुहाइन्छ नि, आमाले नुहाइदिनु, मान्छे बुढो भइसकेको छ, श्रीमतीले नुहाइदिने, छोराले नुहाइदिने होइन नि, आफू सकिन्छ नि त है। आफ्नो शरीरलाई, आफ्नो पेटलाई खाना खाँदा भोक लाग्दा मेरो भाइले खाएर हुँदैन, मेरो दाजुले खाएर हुँदैन, मेरो भाउजूले खाएर हुँदैन, मैले खानुपर्छ, मेरो मित्रले खाएर हुँदैन। मलाई भोक लाग्छ, मैले आफै खाना खानुपर्छ, तब म अगाउँछु। त्यसरी नै हर व्यक्तिले आफ्नो प्रत्येक श्वासलाई 10 मिनट कोसिस गरोस्, 5 मिनट गरोस्, 20 मिनट, 50 मिनट गरोस्, अभ्यास बढाओस् या एउटै टाइम लगोस्, त्यसलाई आफ्नो श्वासलाई हेर्ने, रात दिन श्वासलाई हेर्ने, रात दिन हेर्ने ध्यान यही हो, यही हो, भेरी सिम्पल। र जसले पनि यो ध्यान प्रविधि विषयमा मन पराउँछन्, धेर थोर पढेको हुन्छ, अभ्यास गर्ने कोसिस गरेको हुन्छ, उसैले मात्र यस विषयमा अलि अगाडि बढ्न सक्छ। तर यो ध्यान भनेको के फाइदा छ, यो पनि एउटा विषय राम्रो छ, लामो छ विषय, अनेक फाइदा छ, अनेक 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 फाइदा छ। यसमा अहिले यहाँ बोलेर साध्य हुँदैन। अब मैले एक छेउ कोट्याउन कोसिस मात्रै गरेको हुँ। हजुरहरूलाई यो भिडियो कतिको मनपर्छ पर्दैन, यो त अब लामो भइसक्छ होला, म कति काटकुट गरेर काटछाट गरेर यसमा लगाउँछु। म प्र्याक्टिसमा पनि छु। म यो भ्लगमा कहिले कहिले स्पिरिचुअल, कहिले आध्यात्मिक, मतलब धार्मिक, कसैले सामाजिक, प्राकृतिक, के के विषयमा अब नलेज आउँछ, अहिलेसम्म अनुभव भएर छ, जुन जुन प्राकृतिक विषय भेट्छु त्यो अनुसारको म लगाउँछु। हजुरहरूलाई म जहाँसम्म प्रस्तुत गर्ने पस्किने कोसिस गर्छु। अनि अब यस विषयलाई, यो ध्यान विषयलाई पूजा गर्ने, बिहान बेलुका पूजा गरेर टार्ने, छोडिदिने त्यस्तो होइन। यो ध्यान भनेको फर्मुला हो। जसले फर्मुला युज गर्न जान्दछ त्यसले म्याथमेटिक्समा सक्सेस गर्छ। यो संसार म्याथमेटिक्सले चल्ने हो। यो दिव्य प्रकृति म्याथमेटिक्सले चल्ने, अल्गोरिदमले चल्ने। कुनै पनि चिज तन्त्र चल्छ अल्गोरिदमले चल्छ। र यहाँ जो अल्गोरिदम, यो फर्मुला एप्लाई बिना काम गरिन्छ त्यो सक्सेसै हुँदैन, त्यसको भ्यालु नै हुँदैन। त्यसले गर्दा मित्रहरू अब अगाडि बढ्ने कोसिस लाई अगाडि राखिराख्नुपर्छ, सधैँ अगाडि नै बढ्ने सोच राख्नुपर्छ। त्यसो गर्दा मात्र अनि अरू चिजहरू, अरू विचारहरू सुन्न देख्न पाइन्छ, अगाडि गुड्न पाइन्छ। हजुरहरूलाई म अगाडि पनि बताउने गर्छु, लागिरहनु होला। यतिकैमा म आफ्ना यो भ्लगलाई अर्को परिदृश्यमा परिणत गर्नेछु। धन्यवाद।